2082 साल ज्येष्ठ असार 1 गते पो भयो। असार 1 गते हामी यहाँ नजिकै बस्छौँ युलेस भन्ने सहरमा, त्यसको नजिकै पशुपति मन्दिर छन्। त्यो पशुपति मन्दिरमा आइरहेथ्यौँ अनि वरिपरि हेऱ्यौँ, प्रसाद ग्रहण गऱ्यौँ, भित्र नाचगान हेऱ्यौँ, एउटा चाहिँ नि नाटक पनि देखाउनु भयो यहाँका विद्यार्थी भाइहरूले। यहाँका उपमेयर टिका पौडेल प्रेसिडेन्ट हुनुहुँदो रहेछ, उहाँसँग पनि भेट भयो, गफगाफ भयो, चाहिँ कुराकानी भएर अब यहाँ चाहिँ हामी धेरै बेर बसेर रमित हेरेर अनि अब आफ्ना घरतर्फ लाग्नलाई तयारीमा भएर बाहिर निस्केका छौँ भन्दै अघि धेरै थोक हेरेको छ भित्र, भरे जोडेर एउटा भिडियो बनाउने कोसिस गर्नेछौँ भन्दै बिदा चाहन्छु। नमस्ते। लु बाबुलाई हामीले यहाँ आउँदा यहीँ चिन्या। गएर नाच्न।
भएका शिखा खत्री, शिखा खत्री, शिखा खत्री, श्लोक पोखरेल, श्लोक पोखरेल, सिद्धि विष्ट।
Who are they?
I already told you they are your grandfather and grandmother.
ए मेरो बा त, आऊ आऊ आऊ, हामीलाई लिन आएको रहेछन् मेरो बा त। के छ मेरो बा?
भोलिपल्ट बिहान।
ओम पुण्यराजवरदाय सर्वसुन्दाय लम्बोदराय सकलार्थसिद्धिदाय नारायणाय सर्वे विभूषिताय गौरी सुताय
Oh love, why is he making such a loud noise in the morning?
Yeah, what is he saying?
ए बुढी, अब खाना बनाउने बेला भयो, खाना बनाऊ, नाति नातिना भोकाउलान्, अनि छोरा बुहारी पनि काममा गएका भोका हुँदै आउलान्।
खै बुढा, भन्न त भन्नुभयो, यहाँ के के राखेका छन्, कता कता के के छ, त्यति मेसो त पाउँदिनँ। हुन्छ हुन्छ, अलिअलि भए नि बनाउला नि त।
ए बाबु, ए नानी, आउन, यता आउन, कहाँ जान्छु, ल आऊ यहाँ आऊ।
Is he calling us? Let's go, let's go.
नाना नानीहरू, छोरा बुहारीहरू, अमेरिकामा पहिलोपटक खाना बनाएको, खाना तयार छ, अब खाना खान आऊ सबैजना आऊ।
आमा, हामी बाहिरै खाना खाइसक्यौँ, तपाईँ अब खानु न।
Daddy, how long will they stay here? When will they go back to their country? They have been making a lot of noise since this morning.
बुढा, मलाई त यहाँ किन किन हो बस्नै मन लाग्न छोड्यो। न यहाँ भाषा मिल्ने, न खाना मिल्ने, छोरा बुहारी पनि नजिकिँदैनन्, नाति नातिना पनि हामीलाई चिन्दै चिन्दैनन्। हामी किन आयौँ, किन बोलाएका हुन्। बरु बुढा नेपालमै ठिक थियो, छोरा बुहारी अमेरिका छन् भनेर गर्व गर्न त थियो।
त्यही त बुढी, उति बेला छोरालाई सहरमा पढ्न पठाइयो, बुढा छोडियो, अनि अङ्ग्रेजी बोल्दा चाहिँ हामीलाई खुसी लाग्यो। ओहो, अङ्ग्रेजी बोले हाम्रा छोरा बेटा भनेर गर्व गरियो र हाम्रो संस्कार सिकाएनौँ। अनि चाहिँ यस्तै त भयो बुढी, अब के गर्ने, अब अहिले अमेरिका छन्, अब के गर्नु, अनि यिनीहरूलाई केही सिकाउन सकिन्छ कि भनेर प्रयास त गर्नु पर्यो बुढी, खै के गरिन्छ कुन्नी।
र हामीहरू झ्यालबाट देखेको दृश्य।
बुढा बुढा नेपाली जस्तै छन्, बोलाउ न बोलाउ, बोलाउ न बोलाउ।
ए तिनीहरू नेपाली हुन् र नेपाली भए त हो, म अङ्ग्रेजीमा बोल्छु नि। Hello hello, excuse me, excuse me.
ए बुवा आमा नमस्ते। बुवा आमा त मजाले अङ्ग्रेजी पो बोल्नु हुँदो रहेछ।
ए नानी, हो नि, मैले पनि अमेरिका जानु भनेर उहाँ त्यहाँ गाउँमा पनि अलिअलि अङ्ग्रेजी सिकेको, अनि एयरपोर्टमा पनि अलिअलि सिकेँ नि मैले अङ्ग्रेजी। नानी, हामीलाई नेपाली भन्दा तिमीले कसरी चिनेको नि?
बुवा, ढाका टोपी त नेपालीको शिरमा मात्र हुन्छ। बुवा, यो हाम्रो शान हो, पहिचान हो। अनि नेपालबाट तपाईँहरू पहिलो आउनुभएको छ, कस्तो लाग्यो नि त हजुरहरूलाई अमेरिका? कस्तो लाग्नु र नानी, खै छोरा बुहारीसँग बसेर सुख दुःख गर्ने मन छ, उनीहरू चाहँदैनन्। नाति नातिनाहरू पनि कतिखेर नि नजिक हुँदैनन्, न भाषा मिल्छ न खाना मिल्छ। नाति नातिना के ल्यापटप हो किन हो त्यसैमा व्यस्त छन्। छोरा बुहारी आफ्नो काम बिजनेसमा व्यस्त छन्। बरु नेपालमै ठिक थियो बाबु। मलाई त सबैजना सँगै बसेर पुराना कुरा सुनाउन मन थियो, उनीहरू सुन्नै खोज्दैनन्। मलाई त समेत बोलाएर समर क्याम्प सञ्चालन भइरहेको छ, त्यहाँ पठाउनु भयो भने उनीहरूले आफ्नो भाषा, धर्म, संस्कृतिको बारेमा सिक्नेछन्। अनि मन्दिर जानु अनि नानी बाबुहरूलाई लैजानु, अनि हजुरहरूलाई पनि त्यहाँ गइसकेपछि आनन्द हुन्छ, रमाइलो हुन्छ, अनि नेपालीहरू पनि त्यहाँ भेट्नुहुन्छ, तपाईँहरूलाई एकदमै आनन्द हुन्छ बुवामा।
हो नि नानी, राम्रो कुरा गर्नुभयो नानीले। लौ न, हाम्रा छोरा बुहारीलाई पनि यही कुरा भनिदिनुहोस् न नानी।
बुहारीको आगमन हुन्छ।
ल नमस्कार हजुर, नमस्कार। यहाँ बुवा आमाहरूसँग धेरै कुरा भयो अनि मैले सबै कुरा भनिसकेँ। हजुरहरूले पनि आफ्नो नानी बाबुहरूलाई हाम्रो मन्दिरमा समर क्याम्प सञ्चालन भइरहेको छ, त्यहाँ भर्ना गरिदिनुहोस्। नेपाली समाज टेक्ससले यस्ता नानी बाबुहरूलाई हाम्रो भाषा, धर्म, संस्कृतिको बारेमा सिकाउनको लागि एकदमै राम्रो समर क्याम्प सञ्चालन गरेको छ। अनि बुवा आमालाई पनि त्यहाँ मन्दिरमा जाँदा यसो नेपालीहरू भेट्नुहुन्छ अनि आनन्द आउँछ, उहाँहरूलाई माइन्ड फ्रेस पनि हुन्छ। प्लिज त्यहाँ लैदिनु पर्यो हजुरहरूले। यति बेर मलाई धेरै गुनासाहरू सुनाउनु भयो, हजुरले त्यहाँ भर्ना गरिदिनु अनि बुवा आमालाई लैजानु।
खै हामीसँग त अब त्यो फुर्सद पनि छैन, बिजी छौँ, बिजनेस पनि हेर्नुपर्छ, काममा पनि हेर्नु पर्यो, काममा नै गाह्रो छ, खै भएन।
होइन भाइ, समय भन्ने कुरा त आफूले मिलाउने हो नि। अहिले तपाईँहरू बिजनेस काम मात्र हेर्नुहुन्छ, त्यो छोराछोरीलाई समय दिनु भएन भने उनीहरू कुन बाटोमा जान्छन्? जति बेला पनि हजुर बिजी हुँदा, घरमा नहुँदा छोराछोरी ल्यापटप हेर्ने, फोन हेर्ने गरिरहेका हुन्छन्। कल्पना गर्नुहोस् न त, भोलि तपाईँहरूसँग प्रशस्त सम्पत्ति होला, अलि शान ठुल्ठुला महल होलान्, तर तपाईँका छोराछोरीले तपाईँलाई चिनेनन् भने, बुवाआमासँगको सम्बन्धलाई जानेनन् भने, आफ्नो भाषा, संस्कृति, कलासँग एकदमै नै पछाडि रहन्छन्। यति कुरा बुझ्नु हजुरले अहिले समयलाई एकदमै म्यानेज गरेर जसरी भए पनि तपाईँहरू मन्दिरमा लैजानु प्लिज।
ओ नानीले राम्रो कुरा गर्नुभयो। नाति नातिनीलाई जसरी भए पनि त्यो ठाउँमा लगेर भर्ना गरिदिनुपर्छ है। उनीहरूले भ्याउँदैन भने म बुढो भएर भए पनि, लौरो टेकेर गएर भए पनि म आफै आजै नै भर्ना गरिदिन्छु।
समर क्याम्पको ग्रेजुएसन भएपछि।
बुवा, हामी समर क्याम्पमा एकदमै राम्रो कुराहरू सिक्यौँ। अब आजदेखि हामी हजुरसितै कुरै गर्छौँ है।
हजुरआमा, हजुरको खाना सबैजनासँग खाने है।
हुन्छ नि मेरो बाबु, मेरो नाति नातिनीहरू कति ज्ञानी भएछन्। ल आऊ, you don't like pizza?
Sorry हजुरबुवा, हामीलाई बाबामाले जे सिकाउनु भयो हामी त्यही गऱ्यौँ। त्यसपछि हजुर आउनुभयो अनि हामीलाई समर क्याम्पमा रेजिस्टर गर्नुभयो। अनि समर क्याम्पमा हामीले कला, संस्कृति अनि हजुरसितको सम्बन्धको बारेमा सबै थाहा पायौँ। त्यस्तै कुरा हामी पहिल्यै सिकेको त्यही गर्थ्यौँ।
हामीले यही देख्न चाहेका थियौँ। धन्य मेरा नाति नातिनी बाबु, धन्य नेपाली पाठशाला, धन्य नेपाली समाज, हे प्रभु, धन्य पशुपतिनाथ मन्दिर। आज हाम्रा छोराछोरीले यस्तो संस्कार सिके, धन्य भगवान्।
6 महिनापछि।
ल नानी बाबु, अब त हामी पनि नेपाल फर्कने बेला भयो। कति चाँडै 6 महिना बितिसकेछ। अब अर्को पटक आउन पाइएछ भने फेरि यस्तै राम्रा राम्रा कुराहरू गरौँला। ल बाबु।
बाबा, बाबा, हजुरबुवा हजुरआमालाई नेपालमा बसाउने हामीलाई मिल्दैन र?
मिल्दैन बाबु, अब बुवा आमालाई फेरि छिट्टै गरौँला नि त, छिट्टै गरौँला, हामी फेरि नेपाल जाउँला।
आमा, हजुर छिट्टै आउनु है, छिट्टै आउनु है, छिट्टै आउनु है, छिट्टै आउनु है।
हाम्रा नानी बाबुहरू नेपाली पाठशाला पठाऊ, हाम्रो भाषा, कला, संस्कृति र नेपालीपन बचाउन हामी सबैले आजैदेखि प्रण गरौँ।
धन्यवाद बाबु नानीहरू। यो नाटक हामीले हाम्रो समाजमा बाबु नानीहरूले अङ्ग्रेजी मात्रै बोल्दै गरेको र आरब रिमाल, आरब रिमाल, आरोन भण्डारी, आश्विन घिमिरे, आश्विन घिमिरे, आशबी पौडेल, आशबी पौडेल, आवास Bhusal, Awas Bhusal, Aditya Adhikari, Kharel, Amber Kharel, Anab Neupane, Anab Neupane, Anshu Bhusal, Anshu Bhusal, Anushka Basel, Anushka Basel, Anushka Basel.
ल thank you गुरु। म यो भन्दै तपाईँलाई यो यहाँको सिटीको समस्याको बारेमा बोल्नु छ तपाईँहरूलाई। अघि यहाँ हामी 300 जना मान्छे छौँ, यो कोठामा अनुमति भनेको तपाईँ 107 जनालाई छ। म जहिले पनि मिटिङमा जाँदाखेरि यही नै कुरा हुन्छ, टिका तैँले तेरो समाज चलाउन सकेका छैनस्, त मेयर कसरी हुन सक्छस् भन्छ उनीहरूले। अब मेयर हुने नहुने भन्ने कुरो भोलिको कुरा छ। र सिटीमा भएको समस्या अस्ति घोष सर अलिकति एग्री हुनु, अलिकति इगर हुनुभयो, मलाई चाहिँ नि I agree गर्छु तपाईँलाई पर्सनली चाहिँ नि। यहाँ शिविर चलाउँदा कति समस्या पर्यो, दाई हुनुहुन्छ यहीँ अगाडि नै दाई हुनुहुन्छ। यो एउटा जनघनत्व, डालसको जनघनत्व असाध्यै बढेको छ दिन प्रतिदिन। हामीले यो एनएसडीका भाइ बहिनीहरूलाई हामीले साइडबाट कसरी सपोर्ट गर्नुपर्छ, भोलिको भविष्यको निमित्त हामीले के गर्नुपर्छ, यो सानो कोठामा 100 जना राखेर हाम्रो समाज चल्दैन। यो कुरो अहिले मैले तपाईँहरू सबै गइसके भनिराखेको छु, रेकर्डेड पनि छैन, तर यो कुरोलाई भोलि आएर सिटीले तपाईँलाई यहाँ चाहिँ बन्द गर, तैँले मिल्दैन भन्यो भने त्यो बेलामा तपाईँहरूले के सोच्नुहुन्छ? अहिलेदेखि नै हामीले सोच बनाऊँ। मैले रमेश दाईलाई भनेको छु, यसको अकुपेन्सी भनेको 107 जनाबाट अलिकति बढाइएन भनेर रिक्वेस्ट मात्रै गरेको छु। सिटीको पुलिस र फायरहरू आएर यहाँ काम गरे, आज हामीले बोलाउन सकेनौँ। हेर्नुहोस्, उनीहरूले आएर हाम्रो बाबु नानीलाई कस्तो क्लासहरू दिए, मैले सम्पूर्ण फेसबुकमा राख्नु भएको छ भाइहरूले, त्यो हेर्नु होला, हामीले हेर्नु कति कुराहरू हामी जहाँ।
श्लोकले चाहिँ हाम्रो throughout the summer camp गुरुलाई हेल्प गरेर चाहिँ एकदमै हामीलाई मद्दत गरेको छ। र हाम्रो best volunteer female, any guesses? Any guesses? Divya Karki.
Attention please. As promised है, दुइटै विनरहरूलाई भन्छु, both of the winner will get a weekend concert ticket. I'll be transferring them the weekend concert ticket after this है। It's a $200 worth each, so it's a $400 worth. It's on August 28th, Thursday at 8 p.m. at AT&T Stadium. So on the behalf of NSD Global Pathshala, we'd like fun, है। Thank you everyone.
तिनैजनाको चाहिँ हाम्रो लिडको र बेस्ट भलन्टियरको चाहिँ प्लेक पनि बनिरहेको छ। त्यो चाहिँ हामीले रेडी हुन साथै कन्ट्याक्ट गर्छौँ भाइ बहिनीहरूलाई। विथ this सबै भलन्टियर भाइ बहिनीहरू, thank you so much for your time, effort throughout the summer camp. It was really a great experience. हाम्रो एउटा सानो फिडब्याक सेरेमनी चाहिँ हामी राखिरहेको छौँ।
One more time, ready? 1, 2, 3.